साहित्य कला संस्थान तीनधारेको आयोजनामा हिज पहिलो वैशाख सांस्कृतिक उत्सव 2082 तीनधारेमा पालन गरिएको छ। साहित्य कला संस्थान तीनधारेको अध्यक्ष रञ्जन कुमार रसाइलीको अध्यक्षता र क्षेत्रीय सभासद नवराज छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रम तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न भएको थियो। संस्थानका मूल सचिव सन्तोष लामाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण संस्थानको सहसचिव उत्तम शर्माले राखेका थिए। अतिथिहरूका बाहुलीबाट डाक्टर भीमराव अम्बेडकरको तस्बिरमा माल्य अर्पण सहित धूपदीप प्रज्वलन गरेर थालिएको कार्यक्रममा विभिन्न विद्यालयहरूका विद्यार्थीहरूले गीत, नृत्य आदि प्रस्तुत गरेका थिए। यसै कार्यक्रममा मार्शल आर्टमा तीनधारेको गोलाईपाखा निवासी तुलसा राई, तीनधारेको 17 माइल निवासी म्याराथन धावक मनिष माझी र नेपाल आइडल र भोइस अफ नेपालमा पुगेका सिपाहीधुरा निवासी सुरज तामाङ आदिलाई साहित्य कला संस्थान तीनधारेको तर्फबाट सम्मान जनाएको थियो।
नमस्कार, म सन्तोष लामा, साहित्य कला संस्थान तीनधारेको मूल सचिव। आजको यो कार्यक्रम हाम्रो संस्थाकै अध्यक्ष श्री रञ्जन कुमार रसाइलीको सभापतित्वमा सम्पन्न भयो भन्नेको प्रमुख अतिथिको रूपमा स्थानीय सभासद श्रीमान नवराज छेत्रीज्यू उपस्थित हुनुहुन्थ्यो। साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अनि विभिन्न विद्यालयका शिक्षक शिक्षिका वर्ग, अभिभावक वर्ग अनि नानीहरूको उपस्थिति रहेको थियो। के हो भनेदेखि हाम्रो जुन परम्परा, जुन संस्कृति त्यो हराउँदै हराउँदै जाँदैछ। अहिलेको नानीहरूमा यो पहिलो वैशाख के हो, चैते दसैँ के हो, यो कुरोहरू हराउँदै जाँदैछ र यसलाई एउटा समारोहको रूप दिएर नानीहरूको विभिन्न क्षेत्र जस्तै नाचगान भनौँ है, यी कुराहरूलाई पनि प्राथमिकता दिने, हाम्रो नानीहरू मोबाइलमा टिभीमा व्यस्त नभएर हाम्रो मौलिकता के हो रहेछ, हाम्रो मूल कुरो के रहेछ, हामी कुन जातिबाट बिलङ गर्दो रहेछौँ र हाम्रो वेशभूषा के हो, हाम्रो खानपान के हो, यो विषयहरूलाई चाहिँ नानीहरू समक्ष दर्शाउनको निम्ति नै यो कार्यक्रम हामीले आयोजना गर्नु परेको। यो वास्तवमा आज अम्बेडकर जयन्ती पनि भएको कारणले गर्दाखेरि हामीले बाबा साहेब अम्बेडकरको प्रतिकृतिमा खदा अर्पण गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ प्रमुख अतिथि साथै हाम्रो संस्थानको अध्यक्षको बाहुलीबाट। अनि वक्तव्यको क्रममा पहिलो वैशाख के हो र वास्तवमा चाहिँ कसरी हामीले मनाउनुपर्छ भन्ने विषयमा चाहिँ प्राध्यापक डाक्टर अमिर थकालज्यूले समारोहमा आफ्नो वक्तव्य राख्नुभयो। यो वास्तवमा 2025 अङ्ग्रेजी क्यालेन्डर अनुसारले त्यो सबैले थाहा भइरहेको कुरो हो, तर 2082 चाहिँ यो विक्रम सम्वत हो भन्ने चाहिँ एउटा हामीले जनाउन खोजेको हो। किनभने हामी नेपाली क्यालेन्डर फलो गर्ने जति पनि छौँ, जति पनि फलो गर्नेछौँ, यी व्यक्तिहरूले चाहिँ विक्रम सम्वत के हो र अहिले हामी विक्रम सम्वत कतिमा प्रवेश गरिरहेको छौँ, यो कुरो दर्शाउन नानीहरूको निम्ति अति नै जरुरी रहेको थियो। कला संस्थान आधिकारिक रूपमा 2018देखिको सुरु भएको हो र हामी तीनधारे लगायत वरिपरि क्षेत्रका जति पनि नानीहरू, जति पनि हाम्रो अनुजहरू छ, साथसाथै घरमा प्रत्येक कला भएको व्यक्तिहरू छ, तर एउटा मञ्च पाइरहेको छैन। जस्तै कोही गाउनुमा निपुण हुनुहुन्छ भनेदेखिको उहाँले मञ्च पाइरहेको छैन। र ती कलाकारहरूलाई, ती प्रतिभाहरूलाई चाहिँ हामीले यो मञ्च प्रदान गर्न खोज्यौँ।